Hello everyone, good morning, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो यो अर्को भिडियोमा। फेरि पनि म अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। आजदेखि चाहिँ हाम्रो चाहिँ घरमा यहाँनिर चुन छाप्ने सुरु गरेको छौँ। दसैँ लागेको छ साथीहरू। आजदेखि चाहिँ हाम्रो घर चाहिँ अब कलर गर्नु सुरु भएको छ। अब चाहिँ चुनको काम सकेर यहाँनिर भाइले चाहिँ कलरको काम सुरु गर्नुभएको छ। अब चाहिँ कलरको काम सुरु भयो, कलर लाउँदै हुनुहुन्छ। म चाहिँ अब यहाँनिर यो चाहिँ रातो माटो भयो, यो रातो माटो र यो चाहिँ अर्कै माटो हो। यो चाहिँ मिक्स गरेर भित्तामा काट्ने हो। यो मिक्स गरेर अब चाहिँ यहाँनिर चाहिँ सट्ट र यो माटोले काट्ने हो। त्यसपछि फेरि भोलि पर्सि अर्को रातो माटोले काट्नुपर्छ। अहिले चाहिँ यो माटोले मिलाउने मात्रै हो, यसको सेप मात्रै निकाल्ने हो। यहाँनिर हाम्रो भाइ चाहिँ कलर लाउँदै हुनुहुन्छ। यता माथि चाहिँ लगाइसकेको। अब चाहिँ यिनीहरूलाई अब सेप निकाल्नु पर्छ। यो चाहिँ चुन लाएर यस्तो भएको छ। अब यसको सट्ट मिलाएर सेप निकाल्ने, अनि भोलि पर्सि फेरि रातो माटोले काट्ने। सिधा लिप्दै लिप्दै ल्याउनु पर्छ। सिधा एकदम सिधा कोर्नुपर्छ। यसरी मिलाउँदै मिलाउँदै ल्याउनु पर्छ। अनि अब आज एकचोटि यो यसरी मिलाएपछि अर्को नेक्स्टचोटि पनि यसकै ढोकमा लिप्दै ल्याउनु पर्छ। म चाहिँ मास्त्रदेखि लिप्दै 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 यता आइपुगेँ। अब यता बाँकी छ। यहाँनिर यो चाहिँ यसरी सट्टै कस्तो भने नि यसरी सट्टै सिधा सिधा कोर्नुपर्छ। अनि चाहिँ आज यसरी एकचोटि सिधा रेखा बनाएपछि चाहिँ सधैँभरि अर्को सालसम्म, अर्को दसैँसम्म यही रेखामै लिप्नुपर्छ।
अनि मान्छे हामी छामै रहेछ बराबर।
यहाँ चाहिँ भाइले कलर गर्दै हुनुहुन्छ। यता माथि चाहिँ सकेको छ। अब चाहिँ यता तलको पालो। माथि चाहिँ सकाइसक्नु भएको छ। भाइले चाहिँ कलर लाउँदै हुनुहुन्छ। चुनको काम चाहिँ सकाइसक्नुभयो, त्यही भएर कलर लाउँदै हुनुहुन्छ। अब चाहिँ म यो थालबटुको चाहिँ झिक्दै झिक्दै यहाँनिर ढोकोमा राख्छु। सबै यो भित्ता लिप्नु पर्ने छ, त्यही भएर यो सामानहरू सबै म ढोकोमा थन्काउँछु। फाइनली साथीहरू, मैले चाहिँ यहाँको सामान चाहिँ सबै यता ढोकोमा थन्काइसकेको छु। अब चाहिँ म यहाँ सरसफाइ गर्छु। अब चाहिँ म टक्क यो सरसफाइ गर्दैछु। यहाँको सबै धुलो मैलाहरू फाल्ने हो।
चाहिँ माटो, अघि चाहिँ रातो माटो र यो माटो मिसेर लिपेको थिएँ भने अहिले चाहिँ यो चाहिँ माटो मात्रै रेडी गरेको छु। यो चाहिँ यसरी यो चाहिँ यस्तो भित्ताहरू लिप्नको लागि चाहिँ रेडी गरेको छु मैले माटो। यो भित्ता लिप्नको लागि चाहिँ गोबर मिसाउँदैनौँ हामी। म चाहिँ अब घर लिप्नको लागि स्टार्ट गर्दैछु साथीहरू। मैले चाहिँ अब सुरु गरेँ साथीहरू। यो चाहिँ भित्रको भित्ता हो। हामी चाहिँ ऊ त्यो दुलोमा चाहिँ यस्तो कुखुराको अन्डा राख्छौँ है। त्यो दुलोमा चाहिँ यो लोकल कुखुराको अन्डा राख्ने ठाउँ हो। साथीहरू, म चाहिँ गीत सुन्दै घर लिप्दैछु है। यहाँनिर मेरो छोरा चाहिँ नाचेछ, नाचिदेऊ त छोरा, अलिक राम्रो नाचिदेऊ लु। ए नाच त उता लानु। घर लिपिसकेँ भित्ता, यो चाहिँ घरको भित्ता हो, भित्रको भित्ता त लिपिसकेँ। तर अब यो यिनीहरू यो सामानहरू मैले अब कहिले फेरि मिलाउनु, यो सामान मिलाउनु बाँकी छ अब। साथीहरू, मैले घर बल्ल बल्ल लिपिसकेँ, रात परिन्जेलसम्म लिपिसकेँ। अब चाहिँ मेरो यसको काम छ। अब चाहिँ म यो सामानहरू सबै थन्काउँछु यिनीहरू लिपिसकेको ठाउँमा यसरी। अब चाहिँ म यो मिलाएर राख्छु। साथीहरू, घर लिप्दा लिप्दा रातै पर्यो। अब चाहिँ मेरो चाहिँ काम चाहिँ अघि झिकेको सामानहरू चाहिँ थन्काउने यिनीहरू। यो सामान राख्दै निकाल्दै थन्काउनु जतिको साह्रो केही लाग्दैन मलाई साथीहरू, यस्तो नै झ्याउ हुन्छ कि यस्तो सामानलाई थपक थपक राख्नु। साथीहरू, मैले चाहिँ बल्ल बल्ल यो सामानहरू अघिको सामानहरू चाहिँ बल्ल मिलाइसकेँ। अब चाहिँ सक्यो सामान थन्काउने काम चाहिँ। अब भोलि अरू फेरि काम सुरु हुन्छ। म चाहिँ बिहान उठेर आँगनहरू सफा गर्दैछु। हिजो मैले जुन यो यिनीहरू वरिपरि लिपेको थिएँ नि, हो त्यसकै डोबमा आज पनि म लिप्दैछु। किनभने हिजो चाहिँ त्यो चुनको उयो मेटाउनुको लागि मात्रै लिपेको थिएँ। अब आज यसकै डोबमा अब यसकै माथिबाट लिप्यो भने चाहिँ उज्यालो कलर आउँछ, त्यही भएर दुईचोटि लगाएर लिप्छु। म चाहिँ यो हिजो लिपेको ठाउँमा फेरि डबल गरेर लिप्दैछु, किनभने यहाँनिर डबल गरेर लिप्यो भने झन् राम्रो उज्यालो कलर आउँछ। हेर्नुहोस् त साथीहरू, यो चाहिँ मैले हिजो लिपेको थिएँ भने यो चाहिँ आज लिपेको कलर हेर्नु त डिफ्रेन्ट कलर कस्तो छुटेको छ। यो चाहिँ मैले त्यही यस्तै चुन मेटाउनुको लागि मात्रै लिपेको थिएँ भने अब त्यसकै माथि लिप्दाखेरि यसरी कलर आउँछ भनेर लिपेको। हेर्नुहोस्, दुईवटा तुलना गर्नुहोस् साथीहरू। मैले यहाँदेखि लिपेको थिएँ, लिप्दै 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 माथिदेखि यता लिप्दै लिप्दै आइपुगेँ।
साथीहरू, मेरो चाहिँ यो रातो माटोले यो भित्र काट्ने काम सकियो। अब चाहिँ यो चाहिँ गोबर माटोले लिप्दैछु। मेरो चाहिँ फाइनल लुक्स चाहिँ यस्तो भएको छ। यो चाहिँ यसरी सिधा मिलाउनु पर्छ साथीहरू। यस्तो छ है साथीहरू, मैले चाहिँ भित्र लिपिसकेर बाहिर लिपेको छु। अब यो रातो माटोले लिपिसकेपछि चाहिँ सट्ट यो गोबर र माटोले लिप्ने हो। फेरि यसलाई चाहिँ सिधा यसरी सिधा लानुपर्छ। यो चाहिँ यसरी थिचेर लिप्नुपर्छ। यसरी थिचेर लिप्यो भने चाहिँ अलिक दिनसम्म टिक्छ। गोबर माटोले पनि सकेँ। यो चाहिँ मेरो फाइनल लुक छ है साथीहरू। हामीले चाहिँ दुई दिन लगाएर घर चाहिँ कम्प्लिट गरिसक्यौँ कलर गरेर। यो चाहिँ फाइनल लुक छ। दुई दिन लगाएर बल्ल बल्ल कम्प्लिट गऱ्यौँ दसैँको लागि। साथीहरू, बल्ल बल्ल दुई दिन लगाएर घर चाहिँ लिपेर कलर गरेर सकाएको छौँ हामीले। अब चाहिँ आजको लागि यति नै। म फेरि अर्को भिडियो लिएर आउनेछु। बाई बाई, फेरि अब अर्को भिडियोमा भेटौँला।